छिटो छिटो गरिराखेको छु, अझै छिटो त मेरा के 15वटा हात छैनन्, खुट्टा छैन। कति अतालिएको, कति अतालिएको, कति अतालिएको। अगाडि अनुहार कसैले भनेको सुन्दा पनि डाक्टरले नै खानुपर्छ भनेर भनेको हुँदाखेरि यस्तो यस्तो दल्लो यस्तो यस्तै भएको, साह्रो भएर नि यस्तै भएर आउँछ।
एक्जाम्पल दिइरहेको थिएँ। त कब्जियत
यस्तो पुटुक पुटुक
खाइदिनु भयो कुकुरको जस्तो।
खाँदै खाँदै जेसुकै होस्, यस्तो मुला जाबो सानातिना कुरा उनीहरू मात्रै ठुला, हामी चाहिँ तल भुसुना सम्झिन्छन् भने ठुलै होइरहौँ न, हामी भुसुनै भएर जाउँ। म हिँडेको बाटो गनाउँछ भने उनीहरूलाई त्यो बाटो हिँड्न नदेऊ न, सफै बाटो हिँड्न दिउँ। म ब्लकै हानिदिन्छु जेसुकै होस्। हेलो साथीहरू, सम्पूर्णमा राधेश्याम नमस्कार। मेरो हात खाली छैन र मैले हात उठाउन पाइनँ। पिठो मुस्दैछु खाजा बनाउनको लागि। आज मैले चाहिँ अर्ग्यानिक पहाडको कोदोको पिठो क्या, कोदाको पिठाको यहाँ यस्तो खाजा खानलाई यो पिठो मुस्दैछु। डाक्टरले पनि कोदो खानु भन्छ हिजो आज, त्यही भएर कोदोमा बल गर्दैछौँ यहाँ। कहिलेकाहीँ कहिलेकाहीँ दिन बिराई बिराई, कहिले रोटी कहिले ढिँडो, त्यस्तै गरेर खानको लागि यहाँ म पिठो मुस्दैछु। त्यही भएर मैले हातले चाहिँ नमस्कार गर्न पाइनँ। राधेश्याम फेरि पनि हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। अहिले म खाजा बनाउँदैछु। खाजा खानको लागि चिया पकाइसकेँ, यहाँ अब रोटी लगाउनलाई पिठो मुस्दैछु।
अनि म चाहिँ मम्मीको भ्लग खिचिदिँदैछु है।
मलाई यो भ्लग खिच्नको लागि चाहिँ म यहाँ काम गर्दैछु। यो खिच्नको लागि चाहिँ मलाई छोरोले सघाउँदैछ।
मलाई भ्लगको क्रेडिट दिने कि नदिने मम्मी भ्लग खिचिदिएको?
दिनुपर्छ नि, नदिएर हुन्छ त, दिनुपर्छ, दिन्छु।
ल okay, thank you, thank you mummy.
धन्यवाद।
के हाल्नुभएको यो?
यो तेल
के को तेल हो?
तोरीको, आफैले पेलेको, आफैले बनाएको तोरीको तेल हो, किनेर ल्याएको होइन।
ए अहिले ग्यास त सानो छ नि त मम्मी,
ग्यास सानो सानै बनाएको नि त बल्छ भनेर।
अलि ठुलै बनाउनु न, छिट्टै छिट्टै पाकोस्, भोक लागिसक्यो।
लु ठुलो भइसक्यो, त्यहाँभन्दा हुँदैन, धेरै डढ्छ।
अझै ठुलो बनाउनु न मम्मी। हो, तपाईँ त लास्टै गर्नुहुन्छ क्या, अलिक ठुलो बनाएर छिटो छिटो खान दिनु न, भोकै मार्नुहुन्छ कि क्या हो?
कता भोकै मार्छु त, भोकै मार्नु भए त यो बनाइरहन्थेँ त म। आफ्ना सुरले भरे बेलुका एकैचोटि भात पकाएर दिइहाल्थेँ नि।
ए
छोरो भोक आयो भनेर त झन् यहाँ छिटो छिटो गरिराखेको छु। अझै छिटो त मेरा के 15वटा हात छैनन्, खुट्टा छैन।
बात तो सही है।
ए
ल कोदाको रोटी हो यो,
कोदोको रोटी,
घिउमा पो मिठो हुन्थ्यो होला त मम्मी।
घिउ छैन, घिउ छैन छोरा, घिउ छैन, घिउ भए मिठो हुन्थ्यो।
हँ, अनि हिजो खारेको देखेर त भ्लगमा खारेको देखेर।
हिजो खारेको घिउ पर्सि हजुरआमाको श्राद्ध आइगएको छ, चाहिन्छ अलिकति, अनि त्यही भएर राखेको।
अँ अँ
अब तेलमै खानुपर्छ, तेल पनि राम्रो छ, घिउभन्दा कम छैन, आफैले पेलेको तेल हो।
अँ चस्मा पनि स्टाइलिस तरिकामा लगाउनुहुन्छ त के हो?
चस्मा पनि के अडिँदै अडिँदैन,
कुन फिल्मबाट सिकेको?
अडिँदै अडिँदैन।
कुन फिल्मबाट सिकेको त्यसरी झार्नु मम्मी?
कुन फिल्मबाट सिकेको
पुष्पा 2 हेर्नु है क्या हो?
हो, हेरिरहेथेँ कुन फिल्ममा, बिर्सिहाल्छु, यहाँ दिमागमा आउँदैन। अनि हेरिरहेथेँ, थाहा पाएको थियो, त्यही सिक्न खोजेको, हुँदै हुँदैन।
तरिका हो
कहाँ हो तरिका। अब फर्काउने बेला भयो, अब यी निकाल्छु यसरी, अनि यसरी फर्काउँछु।
भन्नु।
अब यो पाकेपछि अहिले झिकेर खानुपर्छ।
अब यो पाकिसक्यो यति भएपछि?
पाक्छ त एकछिनमा।
एकछिनमा चाहिँ पाक्ने? अहिले पाकिसक्यो होला, झिक्नु न खाइहालौँ।
पाएको छैन, छैन, एकछिन पाक्नुपर्छ, पेट दुख्छ फेरि काँचै भयो भने।
होइन म भोक लागिसक्यो, खाउँ न यति।
कति अतालिएको, कति अतालिएको, कति अतालिएको, कति अतालिएको।
मैले खाइदिउँ भनेर क्या
पाक्न त दे त कमसेकम, भरे पेट दुख्यो भने यो आमाले काँचै खुवाइ भन्छ,
बड़ा हरामी हो बेटा।
भन्दिनँ।
भन्छ, जानेको छ मैले।
ले आहा,
एक दिन पहाडबाट हाँडी ल्याएको छ, हाँडीमा मकै भुटेर देखाउनु पर्ने, खोइ दिनै आएको छैन।
कहाँ पहाडबाट ल्याएको?
पहाडबाट हाँडी ल्याएको छ मकै भुट्ने हाँडी, अस्ति दसैँमा गएर आउँदा
कहिले ल्याएको? हामी आउँदाखेरि लिएर आएको हो?
हो त। मैले थाहै पाइनँ, हाँडी ल्याएको छ, ऊ त कुनामा छ हाँडी, यो कुनामा।
हो र? खोइ कहाँ छ? खोइ हेरौँ त लु।
ल अब कहाँको
रोटी डढ्ला नि यता, रोटी डढ्ला नि।
रोटी ढल्ला
फेरि अर्को पनि पकाउने?
एउटाले हुन्छ त, मलाई चाहिँदैन, मेरो मुख छैन कि एक्लै खानु विचार, कि एक्लै खानु विचार छ?
मलाई भइगयो नि अब त्यति। तपाईँ पनि खानुहुन्छ? तपाईँ पनि खानुहुन्छ मम्मी? ए, म त एक्लै खाइदिउँ कि भनेको थिएँ।
त्यसरी एक्लै कहिल्यै खानु हुँदैन, एउटा पाएको भने पनि बाँडेर खानुपर्छ, त्यही हो समाज सेवा भनेको।
सीखो, कुछ सीखो इससे।
सही समाज सेवा कि घर सेवा?
घर सेवा, समाज सेवा, परिवार सेवा।
होइन?
आएको धेर भयो। यसै गरी हामी अर्को रोटी पनि एक्लै खाने, एउटा भए भयो पो भन्दो रहेछ, अरूलाई चाहिँ चाहिँदैन भनेको, चाहिन्छ र भन्छ। यहाँ चाहिन्छ नि, हामीलाई पनि भोक लागिरहेछ। अनि यहाँ पकाउँदैछु अर्को रोटी पनि, यहाँ हेर्नु न, फेरि पकाउँदैछु। अहिले बुवा आउनुभयो भने फेरि अर्को पकाउँछु, अनि फेरि अर्को बुवा आउनुभयो भने अर्को पकाउँछु। जति जान त्यतिवटा त पकाउनै पऱ्यो नि, होइन र? खानु पऱ्यो नि, पऱ्यो नि, पऱ्यो।
पर पर मम्मी, पर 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 है पर, कोदाको रोटी स्वाम स्वाम खाने है मम्मी अब त।
खानुपर्छ है, खानुपर्छ। पेटका रोग सोग किरा सिरा सबै जान्छ क्या कोदाको रोटीले।
मने निश्चित रूपमै हामी जङ्गल पस्दा पनि 10 वर्ष कोदाकै रोटी मने खाएर अहिले यस्तो परिस्थितिमा आइपुगेको।
हामी त जङ्गल नपसी पनि पहाडमा बसेर कोदाको रोटी र ढिँडो नै खाएको हो।
मने बन्दुक देखाएर पनि कोदाको रोटी चोरेर खाइयो, डाका गरेर खाइयो। मने त्यतिखेर पहाडमा खासै खानकीको कमी नै हुन्थ्यो।
के बोले भाइ? अब के बोले? के बोले?
अनि पहाडमा चामल, धान चामल त कहाँ पाउनु थियो त, कति दुःख थियो, कति कष्ट थियो।
तर मने हामीले बन्दुकै देखाएर भए पनि खसीको मासु चाहिँ खान छोडिनौँ मने।
कसको सिको सिकेको हो? प्रचण्डको, प्रचण्डको, शेरबहादुरको।
मिलेरै गयो यार।
अनुहार देखाएर चाहिँ बोल्न, अगाडि अनुहार देखाएर कस्तो।
नाइ नाइ।
खै मेरो चिया
ए लु,
यो के हो चिन्नु होला? यो चाहिँ खाजा हो मेरो चाहिँ, म खाजा खाँदैछु। कसैले त चिन्नु भएको पनि होला र कसैले नचिन्नु भएको पनि होला। चिन्नेले कमेन्ट गर्नु तल, नचिन्नेलाई पनि चिन्न खोज्नु है। यो
सबैले चिन्नुहुन्छ होला नि।
होइन, कसैले नचिन्न पनि सक्नुहुन्छ, नदेखेको हुन्छ नि त कसैले।
कोदाको रोटी नदेख्ने मान्छे पनि हुनुहुन्छ होला त नेपालमा?
कति हुनुहुन्छ नि यहीँ जन्मेर देख्दै नदेखि यता यतै विदेश जानुभयो भने कहाँ देख्नुहुन्छ?
ल
हुँदैन कति ठाउँमा,
हो र,
कतिले देखेको हुँदैन नि अहिलेको मान्छेले। हामी पो पहाडमा जन्मियौँ, पहाडमा हुर्क्यौँ, पहाडबाट आयौँ, त्यही भएर देख्यौँ त।
त्यो पनि हो है। यतातिर कोदो खासै फल्दैन
यतातिर कोदाको चल्ती नै छैन, चलनै छैन। कसै कसैले भनेको सुन्दा पनि के हो कोदो भनेको, कस्तो हुन्छ भन्ने हुन्छ नि त कसैलाई। त्यही भएर मैले चाहिँ चिन्नु भनेर भनेको, तर
होइन। कोदोको ढिँडो हुन्छ भनेर सुन्ने, नखाए पनि सुन्ने त धेरै होला नि हौ।
सुन्ने त धेरै होला नि, नखाने र नचाख्ने चाहिँ
सुन्न त प्रायः सबैले सुनेको हुन्छ नि। कोदो भनेपछि नेपालको फलफुल, नेपालको अन्नको नाम कोदो भनेर।
नखाने पनि हुन्छ। अहिले चाहिँ डक्टरले नै खानुपर्छ भनेर भनेको हुँदाखेरि धेरै जसो मान्छेले खोजी गरेर खान पनि थालेका छन्।
डक्टरले के भनेको अरे?
डक्टरले अहिले भन्छ त फापर कोदो खानुहोस्, शरीरलाई रोग लाग्न कम हुन्छ भन्छ नि त। खोजी खोजी खानुहोस्, चामल कम खानुहोस् भन्छ नि त।
के को रोग लाग्छ र चामल धेरै खायो भने कुन रोग लाग्छ?
धेरै पनि लाग्छ नि चामल धेरै खाँदा। त्यही भएर त बेलुका भात नखानु, सुक्खा रोटीहरू खानु भन्छ नि, त्यही भयो भन्नको अर्थ।
चिया मिठो छ?
मिठै छ, मरिच हाल्यो नि क्या छ,
अलिक कम भएछ मैले।
कडा पनि हुँदैन। सबै थोक बढी बढी भयो भने दिशा कब्जेट हुन्छ।
ए।
मरिच पिरो।
कब्जियत भनेको चाहिँ के हो?
कब्जियत भनेको दिशा पोल्ने, दिशा गर्दा दिशा नआउने, साह्रो हुने।
एक कोठाकै ढुँडो भएर जस्तो भएर निस्किन्छ हो?
खै त्यस्तै होला, साह्रो भएर गिर्खा गिर्खा गुइठा गुइठा डल्ला डल्ला पुर्लुक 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 भएर आउँछ क्या।
यस्तै यस्तै। यस्तै यस्तै भनेर खानु भयो त्यो के भन्नु भने मैले यस्तै सेम लाइक एक्जाम्पल दिइरहेको थिएँ।
यस्तै यस्तै डल्लो यस्तै यस्तै भएको, साह्रो भएर नि यस्तै भएर आउँछ।
त्यो कब्जियत
यस्तो पुर्लुक पुर्लुक।
खाइदिनु भयो, कुकुरको जस्तो देखिरहेको थियो। ओ मरे बाबा बचाऊ मलाई।
गाइज, दिउँसो खाजासाजा खाइयो ओऱ्यो, अनि एकछिन फेरि पूजाका भाँडासाँडा मोलेर कत्राङ कुत्रुङ मेरो घरको काम यही हो सधैँ, हजुरहरूलाई पनि थाहा हुन्छ नै होला, धेर जतिलाई थाहा भएकै कुरा हो। काम सकेर मैले चाहिँ बेलुकाको पनि खानासाना बनाएँ, खानासाना बनाएर खुवाएँ सबैजनालाई। अनि त्यहाँबाट चाहिँ अहिले म अब यत्तिकै फुर्सदै हुँदैन, कहिल्यै पनि मेरो फुर्सदै हुँदैन। भ्लग बनाउनु पऱ्यो भनेर भन्छु, फेरि फुर्सदै हुँदैन। यो एकजना मान्छेलाई घरमै त्यहीँ लटपटिएर लुटुपुटु हुँदो रहेछ क्या, लुटुपुटु नि गोबर लौटाए जस्तो लुटुरपुटुर लुटुरपुटुर हुँदो रहेछ। के गर्नु के नगर्नु, घरमा यसो दुईजना मात्रै हुँदा अलि अथवा थोरै लाग्न थोरै हुँदा सजिलो हुँदो रहेछ। त्यही अलि तिन चारजना घरमा हुँदाखेरि अलि मलाई चाहिँ भ्याइ नभ्याइ नै होइजाँदो रहेछ क्या। अलि अब उमेरले पनि अब गल्दै गयो, सक्न छोडियो, दमको बिमार छ, दम सास बढ्छ, एकदम सुवा सुवा हुन्छ। अनि गर्नै भ्याउँदिनँ, छिटो गरौँ भने सुवा सुवा भएर सक्दिनँ, ढिलो गरौँ भन्दाखेरि भ्याइँदै भ्याइँदो रहेनछ। त्यही भएर पनि भ्लग बनाउनै फुर्सदै, मेरो फुर्सदै हुँदैन। बनाउन त मन हुन्छ, हजुरहरूले मलाई धेरै साथ सपोर्ट दिनुभएको छ, म धेरै खुसी छु। र पनि भ्याउँदै भ्याउँदिनँ। अहिले पनि यसो बनाउन मन लाग्यो र ए कान्छा अलिकति भाँडा मोल्दैन है, एकछिन म यहाँ थोरै भ्लग बनाउँछु भनेर भने। अनि कान्छा छोरालाई चाहिँ मैले यहाँ भाँडा मोल्न लाएर, ए भाँडा मोल्दैछ, भाँडा मोल्न लाएर चाहिँ मैले यहाँ अनि भ्लग बनाउनु पऱ्यो भनेर यसो सुरु गरेको। अब भ्लग बनाउँदैछु अहिले पनि। म भ्लग बनाउँछु, भाँडा माझिँदैन भन्दा उसले पनि भाँडा माझ्न थाल्यो। अनि त्यही भएर म पनि यहाँ भ्लग बनाउन थाल्दाखेरि यसो सर र तल कमेन्ट हेर्न मन लाग्यो क्या मलाई, कमेन्टहरू कस्तो के के आएछन्, कसले पठाएछन् भनेर सर हेर्दै जान्छु त कसै कसैले चाहिँ साह्रै नराम्रो गरी क्या, गरेको बिराएको मैले कसैलाई केही छैन, तर मान्छे हुँदा रहेछन् ठाउँ ठाउँमा। खै मेरो त ग्रहै त्यस्तो हो कि के भएको हो कोनि, राम्रो गर्छु भन्यो नराम्रो मात्रै देखिन्छ। उनीहरूले चाहिँ जति नराम्रो गरे पनि राम्रो देखिन्छ, मैले चाहिँ जति राम्रो गर्छु भन्न खोज्दा पनि नराम्रै देख्दा रहेछन्। ग्रहले होला, ठिकै छ, केही छैन। त्यसमा पनि अलिकति नराम्रो शब्द कमेन्टमा लेखेको हुँदा चाहिँ मलाई चाहिँ साह्रै नमिठो गरी अलिकति यिनीहरूलाई बरु कटाइदिन भए पनि पो हुन्थ्यो, ए कान्छा ब्लग हान्देऊ न, मिल्दैन यिनीहरूलाई बिचै म मन नपरी नपरी यिनीहरूलाई चाहिँ किन बिचै मेरो भ्लग यिनीहरूले हेर्नु पर्यो, नहेर्दा के हुन्छ। हेरिकन राम्रो कमेन्ट शब्द राम्रो, ए हो त राम्रै हो, यस्तै हो, सबै संसार सबै रमाउनु पर्छ, हामीलाई पनि त्यस्तो हुन्छ भनेर उनीहरूको जस्तो सोचाइ सोद्धाखेरि चाहिँ मैले पनि उनीहरूले गरेको ठाउँमा त्यसै गरी नराम्रो गरी गरिदिएँ भने उनीहरूको चित्तभित्र कस्तो दुख्छ होला, दुख्छ होला नि त, पक्कै दुख्छ, यो मलाई थाहा छ। तर म त्यसो गर्दिनँ, म त्यसो गर्नेवाला होइन। उनीहरू कुकुर भएर मेरो खुट्टो टोक्न आए भने म चाहिँ मान्छे हुँ, किन उनीहरूको खुट्टो टोक्न जाने, नजाने नि। म सहिरहने, सहेर म मर्दिनँ। आखिरी भगवान् छन् माथि, न्याय र अन्याय छुट्याउने भनेको भगवान् छन्। त्यही भएर म चाहिँ बरु ब्लक हान्दिनँ पट्टि जान्छु। एक कान्छा ब्लक हान्न मिल्दैन साँच्ची, यो यसमा बिचै यो यिनीहरूलाई किन उ गर्नु, ब्लक हान्न मिल्दैन।
ब्लक हान्न त मिल्छ मम्मी, ब्लक हान्न किन नमिल्नु, मिल्छ कि, तर अब किन ब्लक हानिदिइराख्नु भनेर नि उनीहरूको पनि मन किन दुखाइदिनु, किन हर्ट गरिदिनु भनेर।
ए ब्लक हान्दैमा किन मन दुख्छ उनीहरूलाई? म त मन पर्दिनँ भने मेरो ब्लकमा चाहिँ उनीहरूलाई त मन परे तल लेख्ने चाहिँ किन राख्नु त? हान्दिउँ न ब्लक, जेसुकै होस्,
ब्लक हानिदिनु
देख्नु पनि पर्दैन, उनीहरूलाई पनि हेर्नु पर्दैन, हामीले पनि हेर्नु पर्दैन, मनै पर्दैन। मन नपरेको मान्छे हिँड्दाखेरि बाटो गनाउँछ भने उनीहरूलाई गनाउन किन दिनु? सफैमा हिँडिरहन् न उनीहरू, गनाउने बाटोमा किन हिँड्नु? हामी त दुर्गन्धी भइगयौँ नि।
होइन, यस्तो हो नि त मम्मी, उनीहरूको सोच गनाएको हो नि त, उनीहरू मान्छे गनाएका होइनन्, उनीहरूको सोच गनाएको हो। अनि हामी भनेको त तपाईँ भनेको त गन्ध आउने ठाउँ त तपाईँ होइन नि त, होइन? सबैले तपाईँलाई 98जनाले यहाँ सुन्नु न,
होइन, म हिँडेको बाटो गनाउँछ भने उनीहरूलाई त्यो बाटो हिँड्न नदेऊ न, सफै बाटो हिँड्न दिउँ, छोडिदिउँ, किन तिनीहरूलाई?
होइन अब हिँड्छन् भन्दै सुँग्दै सुँग्दै हिँड्नु न त मम्मी, सुँग्दै सुँग्दै हिँड्नु नि क्या। यहाँ सुन्नु न, 98जनाले त राम्रो भनिराखेका छन् भने 2जनाले नराम्रो भन्छन् भने त्यो उनीहरू नराम्रो हो कि तपाईँ नराम्रो हो त्यो भन्नु त।
होइन होइन, यिनीहरूलाई ब्लक हानिदिउँ, बिचै हानिदिउँ हानिदिउँ, जेसुकै होस् हानिदिउँ,
ब्लकै हानिदिनु।
ब्लकै हानिदिने होस्। यस्तो मुला जाबो सानातिना कुरा उनीहरू मात्रै ठुला, हामी चाहिँ तल भुसुना सम्झिन्छन् भने ठुलै भइरहौँ न, हामी भुसुनै भएर जाउँ, केही छैन जिन्दगीमा। बिचै त्यो देखेर मन दुखाउनुभन्दा बरु देखिँदैन, आनन्द हुन्छ। त्यसलाई ब्लक हानिदिउँ। कति छन् त्यहाँ एक दुईजनाले गरेका छन्, जसले गरेका छन् तिनीहरूलाई चाहिँ ब्लक हानिदिउँ, छोडिदिउँ, होस्। यिनीहरूलाई हेर्नु छैन, हाम्रो केही पनि हेर्नु छैन, किन हेर्नु पर्यो?
लु अब एकचोटिलाई चाहिँ छोडिदिनु, अब एकचोटिलाई चाहिँ छोडिदिनु, अर्कोचोटिदेखि पनि त्यस्तै कमेन्ट गऱ्यो भने अनि ब्लक हानिदिनु न।
ल भइगयो, मैले छोराले भनेको माने। अलिकति आफूले बुद्धि नपुर्याउँदाखेरि बुद्धि हुने मान्छे, दिमाग हुने मान्छेले भनेको मान्नु पनि भन्छन्। सानो भए पनि मान्छे सानो भए त मैले जन्माएकै छोरो भए तापनि उसको बुद्धि पुग्यो, उसले भन्यो, मैले माने, एकपल्टलाई मैले माफी दिएँ, ठिक छ, सहन्छु, केही छैन। तर आजदेखि उपरान्त त्यस्ता फेरि कमेन्ट आए नराम्रा शब्द भने अर्कोपल्टदेखि चाहिँ फेरि म तल हेर्दै जाँदा त्यस्तै नराम्रा शब्द देखेँ भने चाहिँ म ब्लकै हानिदिन्छु, जेसुकै होस्, म जसरी भए पनि जे गरी भए पनि म ब्लक हानिदिन्छु। मलाई चाहिँदैन एक दुईजना मान्छे नभएर मलाई कुनै फरक पर्दैन। मेरा हजारौँ मान्छे छन्, हजारौँ साथी छन्, मलाई करोडौँले साथ दिएका छन्। मेरो जिन्दगी मलाई अर्थ केही नभए पनि म बाँचुन्जेली यसै गरी जिएर हाँसेर बस्न पाएँ भने मलाई यही खुसी छ भनेर मैले चाहिँ आज को को हुनुहुन्छ एक दुईजना सायद मैले चिनेको पनि पर्न सक्नुहुन्छ र नचिनेको पनि पर्न सक्नुहुन्छ, कोदेखि मलाई रिस उठेको छ। अब रिस उठ्ने जतिले उठिरहोस्, तर जति रिस उठे पनि नराम्रा शब्द नलेख्नु, लेख्नुभयो भने 1 2 3 म ब्लक हानिदिन्छु। यति भन्दै साथीहरू आज म हजुरहरूमाझ बिदा हुन चाहन्छु। म अन्तिमसम्म जसले हेरेर साथ दिनुभएको छ, कमेन्ट लाइक सब्सक्राइब गरिदिन नभुल्नुहोला, पहिले त सब्सक्राइब गरिदिइहाल्नुहोला। यति भन्दै म हजुरहरूमाझ फेरि पनि बिदा माग्न चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद, बाई बाई।